उहाँ यो पार्टीको उहाँको चर्चा निकै छ, देश विदेशमा छ, नेपाली भाषी विश्वमा बस्ने नेपालीहरूलाई उहाँको श्रम संस्कृति पार्टी र उहाँको चर्चा छ, सम्मान गर्नुभएको छ हैन। तर अब सुनसरी क्षेत्र नम्बर 1 बाट त उहाँले उम्मेदवार दिनुभएको छ, उहाँलाई एउटा आरोप छ कि तपाईँलाई स्पष्ट गराउन चाहन्छु, यो कुरा तपाईँले जनतालाई स्पष्ट बुझाइदिनुहुन्छ भन्ने मैले अपेक्षा लिएको छु। उहाँमाथि निर्वाचन आयोगमा उजुरी परेको छ कि चुनाव प्रचार प्रसारमा बालबालिकालाई प्रयोग गर्यो भनेर उहाँ विरुद्ध उजुरी परेको छ। यो विषयमा के हो अलिकति स्पष्ट गराउनु पर्यो कि श्रम संस्कृति पार्टीले बालबालिकाहरूलाई चुनावी प्रसारमा हिँडाउने त्यसरी मिल्छ? बाल अधिकार हनन भएन?
यो विषयमा यस्तो छ, अब यो दृष्टिविहीनहरू र यो कान नसुन्नेहरू, आवाजविहीनहरूलाई मेरो भन्नु केही छैन। यी आवाजविहीनहरू हुन्, दृष्टिविहीन हुन् र कान पनि नसुन्नेहरू हुन् यिनीहरू। त्यो चाहिँ राखेको एउटा मुढो जस्तै हो, काठको सुकेको मुढा जस्तै हुन् यिनीहरू।
होइन, कानुन त पालना गर्नु पर्यो, नियम कानुन सबैलाई लाग्छ।
होइन, यहाँ होइन, म त्यो विषयमा आउँदैछु। पटक पटक श्रम संस्कृति पार्टीका अध्यक्षज्यूले भनिराख्नु भएको छ सामाजिक सञ्जालमा, तपाईँहरूले ती साना साना नानीहरूलाई लिएर नजानु, उपस्थिति नगराउनु भनिराख्नु भएको छ। अब हाम्रो त्यो एउटा श्रमदानको भेष छ। त्यो श्रमदानको भेष चाहिँ कस्तो छ भनेदेखि ठुलो मान्छेले लाउने मात्रै भेष छ। अब त्यो श्रमदानको भेष चाहिँ ती सानसाना बालबालिकाहरूले साह्रो हैरान गरेर दिक्क लगाएर मागे। मागिसकेपछि त्यो ठुलो भेष दिएको माथिदेखि लिएर तलसम्म नै जिउै ढाक्ने भयो। अनि अब त्यसका खातिर सानोतिनो भेषहरू पनि, सानसाना भेषहरू पनि त्यो बच्चाले रहर गरेर लगाओस् भनेर केही साना भेषहरू छपाउँदै दुई चारवटा छपाइराखेको अवस्था थियो, त्यो भेषहरू दिएको थियो। र श्रम संस्कृति पार्टीको पनि भेष छ। अब बच्चाको रहर हो होइन, बच्चाले रहर गरिसकेपछि त्यो भेष दिनै पर्यो होइन, दिनु त पर्यो नि त। बाबा ठुलाको मात्रै अधिकार होइन नि, उनीहरूको पनि त माग्ने अधिकार हनन गर्नु भएन नि हामीले। तर एउटा कुरो के चाहिँ छ भनेदेखि त्यो बच्चाहरू हाम्रो पार्टीको निर्देशनबाट, पार्टीले निर्देशन गरेर अथवा चाहिँ हामी जस्तो आधिकारिक मान्छेले ती बच्चाहरूलाई जाउँ भनेर प्रलोभन देखाएर पैसा दिएर तिमीहरूलाई चाहिँ चाउमिन अथवा खाजा खुवाइदिन्छौँ भनेर त्यसरी हिँडाएको, त्यस्तो खालको प्रमाण, त्यस्तो खालको चाहिँ कहीँ त्यस्तो खालको छ भनेदेखि उहाँहरूलाई लिएर आउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। एउटा कुरा त्यो, एउटा कुरो गरेको, एउटा कुरो, अर्को कुरो जिम्मेदार व्यक्तिहरू कसैले निर्देशन गरेका छैन।
तपाईँहरूले निर्देशन गर्नुभएको छैन, पार्टीले निर्देशन गरेको छैन, जिम्मेवार निकायहरूले निर्देशन गरेका छैन।
अर्को कुरो के छ भनेदेखि ती सानसाना बालबच्चालाई तपाईँले पनि रोक्न सक्नुहुन्न। तपाईँ यहाँ हर्क साम्पाङको हामी कार्यक्रम यहाँ गर्छौँ, तपाईँ आउनुहोस् कुनै दिन कार्यक्रम गरौँला, तपाईँले ती बच्चालाई रोक्न सक्नुहुन्न। र जो व्यक्तिहरू मुद्दा हाल्ने हुन्छ नि, उहाँ मुद्दा हाल्ने व्यक्तिले पनि रोक्न सक्नुहुन्न, ठोकुवाको साथ उहाँले पनि रोक्न सक्नुहुन्न। यदि रोक्नको लागि हामीले त्यो कार्यक्रम हुनुभन्दा अग्रिम त्यो घर परिवारलाई भनेर तपाईँहरू ठुलो मान्छे आइदिनुहोस्, घरमा ती बच्चालाई चाहिँ सूचना नगराइदिनुहोस् है भनेको खण्डमा ती बच्चाहरूलाई घरमै बोलाएर ती घरका अभिभावकहरू आउनुभयो भनेदेखि त्यो कन्ट्रोल होला, होइन भनेदेखि हर्क साम्पाङको कार्यक्रम भनिसकेपछि र हर्क साम्पाङ भनिसकेपछि त्यो वाक्य नफुट्ने बच्चाले पनि ए बाबा हर्क साम्पाङ हर्क साम्पाङ भनेर हिँड्छ। यहाँनिर चाहिँ केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड, त रवि लामिछाने, बालेन्द्र शाह भनिदिएको भए चाहिँ यो समस्या आउने थिएन। अब र किराँतीको छोरो श्रम संस्कृति पार्टी सबैलाई गरेको छ चाहिँ सम्मान, भनेको छैन कुनै पनि भाषा, धर्म, संस्कार, संस्कृति, जाति। पहिले त एउटा चाहिँ जातीय विभेद लगाएर चाहिँ उहाँहरूले केही न केही तहल्का मचाउन खोज्नु भएको थियो। अब तपाईँहरू जस्तो मिडिया फेरि खुरुन्दार गरेर आउनुहुन्छ, किन चाहिँ त्यसो भनेको भन्नुहुन्छ? अब बोल्नै पर्यो, त्यहाँ मैले झुट बोलेर त हुँदैन, मैले झुट बोलेर हुन्छ त? अब आज हाम्रो चाहिँ श्रम संस्कृति पार्टीमा बाहुनले टिकट लिएको छ ब्राह्मणको छोराले। अब 80 वर्षको 85 वर्षको मान्छेले धन्यवाद दिएको छ। अब यो मैले झुट बोल्नु त यहाँ तपाईँहरूको अगाडि झुट बोल्नु मिलेन। यो हर्क साम्पाङको नाम चाहिँ सामाजिक सञ्जालदेखि लिएर ती साना साना बालबच्चाहरूले रहरले र वृद्धहरूले चाहिँ अब चाहिँ हामी मर्ने बेलामा पनि केही राष्ट्र र जनताको लागि केही दियो बाल्ने भयो है, केही दियो चाहिँ उज्यालो बनाउने भयो है भनेर चाहिँ आश गर्नुभएको छ ती मर्ने बेला भएका ती वृद्धहरूले। हर्क साम्पाङको पार्टी भनिसकेपछि अस्ति मलाई धरान 16मा 80-85 वर्षको आमाले मलाई चाहिँ आशीर्वाद दिनुभएको छ। समथिङ खै के राई हुनुहुन्थ्यो, 80-85 वर्षको मान्छे लौरो टेक्दै आउनुभएको थियो। नानी तिम्रो भिडियो म खोज्न लगाएर म हेर्छु, यही हो तिम्रो भिडियो लगाइदिने नाति भनेर नाति देखाउनु भयो। तिमीले सङ्घर्ष गर्नु, तिमी राम्रो छौ, ठिक छौ भन्नुभयो। यदि म यहाँ खराब भएको भए त ती आमाले यो क्षेत्रीय अपराधी हो, अस्ति यहाँ चाहिँ मिडियामा यस्तो यस्तो गर्दै थियो, उसो गर्दै थियो, यो किन यहाँ आएको भन्नुहुन्थ्यो होला। उहाँले
उहाँ विरुद्ध लगाइएको आरोपहरू तथ्यहीन हुन्, गलत हुन्।
मलाई धरी म छेत्रीको छोरो हो, म छेत्रीको छोरो हो, म राईको छोरी, तपाईँको चाहिँ 80-85 वर्षको हजुरआमा बोजूले मलाई किन आशीर्वाद दिनुभयो? हामीले चाहिँ राई किराँतीको छोरालाई नस्वीकार्ने, स्वीकार्न नसक्ने, स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, किराँतीका बरु हामी अब 15-16 वर्षसम्म एक एकजना जन्माउँदैछन् भने पनि प्रत्येक घर परिवार चेक गरेर 5-5 जना हामी जन्माउन लगाउँछौँ। लगभग लगभग 50 वर्ष पछाडि यो राष्ट्र किराँतीमय बनाउँछौँ हामी। के ठट्टा छ यहाँ? हेपेर हुन्छ? कसैले कसैलाई हेपेर हुन्छ? हेप्नु पाइन्छ, अपमान गर्नु पाइन्छ? हर्क साम्पाङले ठिक छ, अहिले धरान उपमहानगरपालिकामा काम गर्दै गर्दाखेरि उहाँ मेयर हुँदै गर्दाखेरि सरकारी बजेट घोटाला गरेको छ, चाहिँ बर्बादी गरेको छ, खाएको छ अथवा घर बनाएको छ, कुनै चाहिँ तपाईँको स्विमिङ पुल बनाएको छ, होटेल बनाएको छ, आफ्ना दाजुभाइहरूमाथि चाहिँ त्यो पैसा लगेर बर्बादी गरेको छ भने लिएर आउनुहोस्, त्यसको लागि हामी तयारी छौँ बोल्नको लागि, हामी आफै बस्छौँ चाहिँ पार्टी अध्यक्षज्यूसँग। तर अनावश्यक आरोप त लाउनु पाइएन नि, कसैले कसैलाई पाइन्छ, अधिकार त छैन नि अनावश्यक आरोप लाउन। ठिक छ, राजनीति विषयमा भोट माग्ने विषयमा राजनीति बहस हुन्छ, छलफल हुन्छ, त्यो पार्टीले केही गरेन, त्यो नेता खराब हो भन्न पाइयो, तर तपाईँको चाहिँ त्यो अनावश्यक चाहिँ झमेला निकाल्नु त पाइएन नि त। अहिले तपाईँको चुनावको बेला ठिक छ, एमाले केही गरेन भन्न पाइन्छ, स्टेजमा जसले पनि भनिरहेको हुन्छ, के अरे एमाले काङ्ग्रेसको विरोध गर्छ, काङ्ग्रेसले एमालेको विरोध गर्छ, माओवादीले अरूले गर्छ, श्रम संस्कृति पार्टीले अरूको गर्छ, अरूले श्रम संस्कृति पार्टीको विरोध गर्छन्। ठिक छ, यो चुनावी माहौलमा एक आपसमा आरोप प्रत्यारोप गरौँ, केही फरक पर्दैन। तर अरू बेला काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, श्रम संस्कृति पार्टी, हामी सबै जाति भाषा धर्म संस्कार मिलेर अगाडि बढौँ राष्ट्र र जनताको खातिर भनेर त भन्न सक्नु पर्यो नि त। त्यो चेतना, त्यो भावना, त्यो विकास आज 21औँ शताब्दी नेपालमा के अरे विदेशमा चाहिँ तपाईँको चाहिँ यहाँ बस्यो भने एउटा हेलिकप्टरले अर्को ठाउँ बम हानेर आउँछ, बाँदरले घर बनाइराखेको छ विदेशमा, बाँदरले ढुङ्गा बोकिराखेको छ, हात्तीले चाहिँ तपाईँको चाहिँ ट्र्याक्टर लोड गरिराखेको छ काठहरू, कुकुरले सब चाहिँ बजारमा गएर चाहिँ तपाईँको चाहिँ सब्जी किनेर लिएर आएको छ। हामी चाहिँ त्यो कुकुर त्यो बाँदर भन्दा पनि गए गुज्रेको भइरहेका छौँ हामी चाहिँ।
लीला सर, अब कार्यक्रमको अन्तिममा आएँ म, होइन? तपाईँ स्पष्ट वक्ता मान्छे, धेरै दर्शकहरू सामु तपाईँले आफ्नो भिजनहरू पुर्याउनु भएको छ, श्रम संस्कृति पार्टीको भिजन स्पष्ट गराउनु भएको छ, होइन? अब जनताले तपाईँहरूमा आशा गरेको, तपाईँको पार्टी अध्यक्षमा आशा गरेको एउटै कुरा चाहिँ के हो भने पुरानो नेताहरू त, पुरानो पोलिटिकल दलहरू त काम लागेन, नयाँहरू राजनीतिमा आएका दलहरू ओली, के अरे बालेन्द्र शाह, रवि लामिछाने, कुलमान घिसिङ, हर्क साम्पाङहरू चाहिँ एक भएर जानुपर्छ, एक भएर जानुपर्ने थियो भनेर अपेक्षा गरिरहेको छ, जनताहरूले आशा गरिरहेका छ, मिल्नुपर्छ नयाँ नयाँ भन्ने एउटा छ नि त जनतामा। तर तपाईँको पार्टी अध्यक्षले जहिले नयाँहरूलाई पनि गाली गर्ने, नयाँहरूलाई पनि डस्ने, देखि नसहने, एकदमै धेरै गाली गर्नुभयो कि तपाईँको पार्टी अध्यक्षले। मिलेर जानुपर्छ भनेर तपाईँहरू कहिल्यै सल्लाह दिनुहुन्न तपाईँको पार्टी अध्यक्षज्यूलाई?
होइन, यस्तो छ, यो मिलेर जानुपर्छ भन्दाखेरि भरिसक यो सामाजिक सञ्जालमा बोल्ने पहिलो व्यक्ति नै मै थिएँ होला। हर्क साम्पाङ, बालेन्द्र शाह, गोपी हमाल, तपाईँको चाहिँ कुलमान घिसिङ, तपाईँको चाहिँ महावीर पुन होइन, रवि लामिछाने लगायत चाहिँ यो टिमहरू मिल्नुपर्छ।
हो,
बालेन्द्र शाहहरूको टिमहरू मिलेर एउटा नयाँ नेतृत्व र यहाँ उद्योग कल कारखाना लगायत नेपालमा जुन यो महँगी छ, भ्रष्टाचार यसलाई नियन्त्रण गर्नुपर्छ र उहाँहरू मिलेर अगाडि बढ्नुपर्छ भनेर माग राख्ने व्यक्ति मै हो सुरुदेखि, पहिलेदेखि नै।
तर खै त
तर मिल्न नसक्नुको कारण अलिकति हाम्रो कुलमान घिसिङ सरले पनि थोरै एमसिसीको बारेमा स्पष्ट पारिदिएर, रवि लामिछाने सरले पनि थोरै अब 2-3 करोडको विषयहरू जस्तै आय स्रोतहरू कता के हो त्यो सामान्य चिजहरू, सहकारीको विषयहरू सामान्य स्पष्ट पारिदिएर, बालेन्द्र शाहले पनि सामान्य त्यो जेन्जीको बेलाको सामान्य चिजहरू स्पष्ट पारिदिएर एक ठाउँमा आउने हो भनेदेखि होइन, सबैजना मिलेर अगाडि बढ्ने हो भनेदेखि आफ्ना आफ्ना धारणाहरू त तयारी गर्नु पऱ्यो नि त सर। जस्तै भोलिको दिनमा गएर यस्तै तरिकाले आइसकेपछि तल चाहिँ शिरदेखि माथि टाउकोसम्म कालै चस्मा कालै लुगा छ। भोलिको दिनमा यो कालो भनेको त राहुकेतीहरू पनि भन्छन् होइन, यस्ता चिजहरू विस्फोट भयो भने भोलि राष्ट्रमै चाहिँ कालो चिजहरू पनि आउन सक्ला। विषयहरू अलिकति खोलेर आउनु पर्यो भन्न खोजेको हामीले, हुन त नराम्रो भन्न खोजेको होइन।
होइन तपाईँले गम्भीर किसिमको
कहिलेकाहीँ हामीले चाहिँ कुनै कुनै ठाउँमा जाँदाखेरि, कुनै कुनै ठाउँमा उपस्थित हुँदाखेरि हामीले चाहिँ विभिन्न खालका पोसाकहरू पनि प्रयोग गर्नुपर्छ। आज हर्क साम्पाङले किन चाहिँ तपाईँको हरियो चाहिँ ऊ राख्दा हुन्थ्यो नि त, श्रम संस्कृति पार्टीको ड्रेस हरियो राख्दा हुन्थ्यो नि त, सेतै किन राख्नुभयो? सेतै किन, हरेक चिजमा सेतै किन राख्नुभयो? तर पेपर
ट्रान्सपरेन्सी
पनि हामीले लेख्ने कागज पनि त्यो पेपर चाहिँ कालो बनाउने सेतो मसीले लेख्ने बनाएको भए हुन्थ्यो, तर पेपर सेतो मसी कालो किन भयो? त्यस कारणले म के भन्न चाहन्छु भनेदेखि आज तपाईँको ठुल्ठुला वकिलहरू किन कालो मात्रै ड्रेस लाउँछन् भन्दाखेरि उहाँहरूले कालो धन्दा गरेको छ र कालो लगाउने होला, त्यसको एउटा सन्देश होला, त्यसको एउटा पहिचान होला, त्यसको एउटा कुनै न कुनै ऐतिहासिक इतिहास बोकेको होला त्यस्ता चिजहरूले पनि। त्यसैले म के आग्रह गर्न चाहन्छु, के भन्न चाहन्छु भनेदेखि हामी सबैजना जस्तो खालको कालो त्यस्तै खालको मुख बन्द गरेर बाहिर पनि कालो हुनु भएन। अनि भोट जितेर चाहिँ प्रधानमन्त्री बन्छु भन्ने बालेन्द्र शाह होइन, आउनु पऱ्यो नि त खुलेर, केही केही विषयहरू आउनु पऱ्यो होला। यहाँ ठुलो कोही होइन सर, नेपालमा जन्मिएका जुनसुकै व्यक्ति पनि ठुला कोही पनि छैन। किन छैनन् भनेदेखि हामी यति गरिब राष्ट्र, यति गरिब जनता को माझमा हुर्केको जन्मिएको व्यक्ति आज हामी ठुलो पल्टेर कालो चस्मा लगाउँदैमा, महँगा महँगा गाडी चढ्दैन, महँगा महँगा लुगा लगाउँदैन, म धनी हुन्न क्या सर, म कहिले पनि त्यो हुन्न क्या। आज चाहिँ धरानबाट अलिकति चाहिँ भित्री बस्तीमा जाँदाखेरि बाटो कस्तो छ, मधेसको ठाउँमा तराईको ठाउँमा अलिकति सहर बजारबाट भित्र जाँदाखेरि बाटो कस्तो छ, रुकुम रोल्पाको बजार भित्र भित्र जाँदा कस्तो बाटो छ। हामी ती जन्मेकै भूगोलको कुरा गरौँ न। बालेन्द्र शाह आज तराईमा जन्मिनु भएको होला, तर उहाँको घरबाट 2-3 किलोमिटर परतिर जाँदाखेरि बाटो कस्तो छ, त्यो जनताले औकात पुर्याउने खालको, त्यो जनताले हैसियत पुर्याउने खालको पोसाक लगाएर व्यवहार गर्ने होला नि त उहाँले। आज हर्क साम्पाङले किन सामान्य ड्रेसमा उहाँ हुनुहुन्छ? मेरो धराने जनता सामान्य हो है, पहिचान हो के यो एउटा सामान्य हुनुहुन्छ है, कुनै पनि स्टेप छैन, हामी सबै समान हौँ। त्यो खालको एउटा पहिचान एउटा दिने होला नि। काठमाडौँमा एउटा घर बन्दैमा अथवा अलिकति महँगो कोठा लिएर बस्दैमा अथवा अलिक राम्रो गाडी चढ्दैमा हामी चाहिँ यहाँ चाहिँ करोडपति भइहाल्यौँ त, त्यो होइन, त्यो एकदम गलत। यही गलत सोचको कारणले गर्दाखेरि नेपालमा परिवर्तन नआएको हो। हामी सबै राष्ट्रको प्रधानमन्त्रीले जबसम्म यो राष्ट्रमा चाहिँ श्रम गर्नको लागि एउटा चाहिँ संविधानमै लेखेर संसदबाट पारित गरेर जबसम्म उहाँले चाहिँ अनिवार्य बनाउनुहुन्न तबसम्म नेपाल बन्दैन। एउटा कुरो ठिक छ, श्रम गर्न जाने मान्छे, इच्छुक मान्छेहरूले त्यो परिवार, त्यो बालबच्चालाई बरु स्वास्थ्य, उपऔषधि, उपचार, यातायात, लेख्ने पढ्ने खर्च फ्री गरिदिने राज्यले, उहाँहरूलाई श्रममा लाने हो, सामानहरू के के चाहिन्छ त्यो चाहिँ सामानहरू खरिद गरिदिने हो। आज तपाईँको चाहिँ यो तिनवटा चिज फ्री गरिदिएर चाहिँ 10 वर्ष मात्रै है तपाईँहरू काम गर्ने राष्ट्रको लागि हामीले शिक्षा, स्वास्थ्य, यातायात फ्री गरिदिँदैछौँ बालबच्चाहरूको लागि, तपाईँहरूलाई खानाको पनि व्यवस्था गरिदिँदैछौँ। तर बजेट हामी त्यसरी गर्दैनौँ, त्यसरी हामी काम गर्दैछौँ। सबैजना खट्ने, तपाईँहरू सबैजना खट्ने, कर्मचारी कर्मचारीको ठाउँबाट श्रम गर्ने, तपाईँहरू कर्मचारी नभएको व्यक्तिहरू सबै गाउँ गाउँबाट बस्ती बस्तीबाट उठेर हामी श्रम गर्नुपर्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो गाउँमा श्रम गर्ने हो भनेर एउटा सिस्टम बनाइदिने हो भनेदेखि नेपाल यस्तै रहँदैन नि। आज के छैन रे, एउटा व्यक्तिले चाहिँ 50 करोडको चाहिँ कुनै पनि ठाउँमा चाहिँ तपाईँको ठेक्का लागेको हुन्छ, 50 करोडमा एउटा व्यक्तिले ठेक्का पार्छ, त्यो सीमित व्यक्तिहरू मात्रै धनी हुने परिपाटी। 50 करोडमा तल टोलदेखि माथि केन्द्रसम्मको चाहिँ तपाईँको बजेट पर्सेन्टेज छुट्याउनु पर्ने हुन्छ, होइन भने त्यहाँ बजेटै लाग्नु दिँदैन। किनभने हामीले त हेरेका छौँ, म तपाईँको पहाड जाँदाखेरि, खोटाङ दितेल जाँदाखेरि पनि बिचबिचमा यो ठेक्का के कारणले रोकेको भनेर म प्रश्न गर्छु, त्यस्ता खालका कुराहरू आउँछन्। त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने अब जतिसुकै खुटानी गरे पनि, जतिसुकै गफ गरे पनि तपाईँको श्रम यो संस्कृति, श्रमले के हो, श्रम के हो र संस्कृति के हो सबैलाई बुझ्नको लागि आग्रह गर्छु म। र अब तपाईँ हामी अगाडि बढ्नको लागि यो ढुङ्गे मेयर भनेर जसले आरोप लगाउनु भएको थियो, आज ढुङ्गा नबोकेको भएदेखि कोकाको पानी धरान आउँदैन थियो, यहाँ विरोध गरेको भएदेखि जिन्दगीमा आउँदैन थियो। र जुन युरोपलाई बिर्साउने पार्क बनेको छ त्यो पार्क आज बन्दैन थियो। र 30 लाख लिटरको खानेपानी ट्याङ्की बनाएको छ मैले, त्यो ट्याङ्की बन्दैन थियो। म 17को मान्छे, आज 17मा पनि 2-3 ट्याङ्की बन्दैछ, केही ट्याङ्कीहरू सम्पन्न भइसकेका छन्। बस्तीमा जब कि एक थोपो पानी थिएन, त्यहाँ चाहिँ तपाईँको चाहिँ लाख लाख लिटरको ट्याङ्की बनाएको छ। त्यस कारण त्यो भयो कि भएन, बनाउनु परेन। आज कलबोर्ड बनाएका छन्, श्रमदानबाटै बनाएको छन्। म पुर्याउँछु त्यो ठाउँमा, मसँग प्रमाण छ, मसँग प्रुफ छ, मसँग चाहिँ अनुभव छ।
होइन, तपाईँहरू हर्कवादको कुरा गर्नुहुन्छ, श्रमवादको कुरा गर्नुहुन्छ, तर नेपालको अहिले करेन्ट इस्यु हेर्ने हो भने यहाँ पुँजीवादीहरूको हाबी छ, होइन?
त्यो 8 करोडको
पुँजीवादीहरूको हाबी छ। अब तपाईँहरू श्रम नीति ल्याउने भन्नुहुन्छ, होइन?
यो त
तपाईँहरूको सरकार बनिसकेपछि श्रम नीति ल्याउने भनेर भन्नुहुन्छ, विद्यार्थीलाई पनि हप्तामा 4 दिन श्रम गराउने भन्नुहुन्छ, होइन?
श्रम यस्तो हो,
श्रमै श्रम गराउने भन्ने हुन्छ। डराइरहेका छन् कि गाउँघरमा मानिसहरू, होइन?
यस्तो हो, यस्तो
हामीले स्कुल पढ्न पाइँदैन के हो हरूको साम्पाङको सरकार बनिसकेपछि भनेर यदा कदा अलिकति अन्यल पनि छाइरहेका छ कि यो विषयमा चाहिँ अलिकति स्पष्ट गराउनु।
हो, हो। ईश्वर यहाँ सुन्नु, जुन तपाईँले हाबी भएको कुरा ल्याउनु भयो, आज करेन्ट चाउचाउको मालिक 8 करोडको गाडी बालेन्द्रलाई दिएर बालेन्द्र भोट माग्न जाने, भोलि त्यो मालिकलाई त तेल लगाउनु पर्छ, भोलि मालिकले राखेको शर्त त पुरा गर्नु पर्यो करेन्ट चाउचाउको मालिकले त अवश्य पनि। त्यसै कारणले म जसलाई पाएँ त्यसलाई म के आग्रह गर्न चाहन्छु भने जसलाई पाए त्यसलाई भोट दिएर हामी चुर्लुमा हुन्छौँ। एउटा कुरो त्यो छ। अर्को कुरो यस्तो हो, यो 4 दिन चाहिँ श्रम गराउने भन्नको खातिर चाहिँ के हो भनेदेखि विद्यार्थीहरूलाई ढुङ्गा बोकाउन अथवा चाहिँ सामान्य त्यो गर्न लाने भनेको पनि होइन। कृषि क्षेत्रको ज्ञान, धान कसरी उत्पादन हुन्छ, मकै कसरी उत्पादन हुन्छ, कोदो कसरी उत्पादन हुन्छ, कहाँ फल्छ, कसरी फल्छ, त्यो बिउ राख्दाखेरि कति महिनामा बिउ राख्नु पर्यो, कति दिनमा बिउ उम्रिन्छ, कुन महिनामा कोदो रोप्नु पर्यो, कुन महिनामा धान रोप्नु पर्यो, डोको, नाम्लो, हँसिया, हतौडाहरू र तपाईँको सिलाइ बुनाइहरू, तपाईँको चाहिँ मेकानिजमहरू जस्तै बाइक बनाउनको लागि, गाडी बनाउनको लागि, ट्र्याक्टर बनाउनको लागि, तपाईँको चाहिँ सामान्य कुटो कोदालो बनाउनको लागि आज ती चिजहरू चाहिँ सकिएर गइसके। त्यसको बारेमा ज्ञान पढेर ज्ञान लिएर आज चाहिँ त्यो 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 क्षेत्र चाहिँ, त्यो श्रम क्षेत्र चाहिँ उत्पादन गरेर विदेशमा पनि कमसेकम सप्लाई होस् भन्न मात्रै खोजेको। आज म डोको बन्न जानेको हुन्थेँ भने आज म 8-10 जना मान्छेलाई रोजगारी दिन्थेँ क्या सर। मैले त्यो ज्ञान लिएको हुन्थ्यो भने पढ्दाखेरि आज मैले डोको बुन्ने ज्ञान लिएको भएदेखि आज म एक एक घन्टा डोको बुन्ने तालिम दिन्थेँ र आज मसँग 8-10 जना मान्छेले रोजगारी पाउनुहुन्थ्यो, 10 घर मान्छेको गुजारा चल्थ्यो, त्यो डोको विदेशमा जान्थ्यो क्या सर। आज म थुन्से बन्न जानेको भएदेखि आज म थुन्से बन्थेँ, 15-20 जनालाई रोजगारी दिन्थेँ। आज तपाईँको चाहिँ पाखा पर्वत खाली छन्, तपाईँको चाहिँ दोकानमा हामी कुदिरहेका छौँ, किन्ने पैसा छैन। विदेशमा एकजना मुस्किलले एकजना व्यक्ति विदेशको कमाउन गयो भने त्यो वर्षभरिको खर्च उसलाई धान्न गाह्रो छ। त्यस कारणले हामीले चाहिँ यो ज्ञान लिनको लागि र ज्ञान लिएर आफू परिपक्व भएर हामी आफै भरोसावादी हुनु पर्यो, हामी आफै चाहिँ जीवनमुखी हुनु पर्यो, आशावादी, निराशावादी होइन, आशावादी होइन, विश्वासवादी हुनु पर्यो भन्नका खातिर चाहिँ यो कुरा हो। तर यहाँ चाहिँ
शैक्षिक नीतिलाई सुधार्नु पर्यो, व्यवहारिक शिक्षा ल्याउनु पर्यो, होइन?
यो सुधार व्यवहारिक शिक्षा हो। र तपाईँको आज लुगा सिलाउनको लागि, लुगा उत्पादन गर्नको लागि, उद्योग कल कारखानाको लागि आज एउटा एक डल्लो साबुन हामी किन्न दोकान जान्छौँ, तर यो साबुन कसरी बनेको छ भन्ने कुरो थाहा छैन नि त हामीलाई, मलाई नि थाहा छैन। एउटा चक्लेट चाहिँ तपाईँको चाहिँ 5 रुपियाँको चाहिँ के चक्लेट किन्न गयो भने 4वटा दिन्छ। यो चक्लेटको खोल र यो चक्लेट चाहिँ कसरी बनेको होला भन्ने थाहा छैन। त्यसै कारणले यो उत्पादनतिर हामी लाग्नुपर्छ। साबुन, चक्लेट, तपाईँको चाहिँ बिस्कुट, चाउचाउहरू हामी सबैजना मिलेर उत्पादन गर्नुपर्छ। व्यवहारमुखी शिक्षा चाहिँ नेपालमा ल्याउनुपर्छ। व्यवहारिक शिक्षा लिएर आएर ती विद्यार्थीहरू चाहिँ परिपक्व बनाउनुपर्छ। आज यो चाहिँ व्यवहारमुखी शिक्षाले गर्दाखेरि चाइना अगाडि बढेको हो, कोरिया अगाडि बढेको हो, जापान अगाडि बढेको हो भन्नका खातिर चाहिँ मेयरज्यूले, खास चाहिँ श्रम संस्कृति पार्टीका सभापतिज्यूले यो चाहिँ बोल्नु भएको हो, यो चाहिँ भन्नुभएको हो। नेपालका नेता र यी पार्टीका कार्यकर्ता चाहिँ कस्ता छन् भनेदेखि नेपालमा कुनै पनि उद्योग कल कारखाना सुरु गर्नु हुँदैन, भएका पनि बन्द गर्नुपर्छ, भरिसके त्यो मेसिन पनि विदेशीलाई बेचिदिनुपर्छ। तर हामीले चाहिँ ठुलो मात्रामा विदेशबाट आयात गर्नुपर्छ सामानहरू, तपाईँको लत्ता कपडा, चामल, तपाईँको चक्लेट, बिस्कुट, विभिन्न चिजहरू विदेशबाट आयात गर्ने, त्यो औषधिहरू विभिन्न आयात गर्ने। आयात गरिसकेपछि त्यसबाट एउटा व्यापारीलाई जिम्मा दिने आयात गर्नको लागि तपाईँको 5 करोडको सामान छ भनेदेखि 10 करोड चाहिँ उहाँहरूले लिने, अनि फेरि ट्याक्स बढाइदिने। आज तपाईँको चाहिँ गाडीमा त्यस्तै ट्याक्स छ, सामानमा त्यस्तै ट्याक्स छ। यो ट्याक्स तिर्नको लागि नेपाली नागरिक अब चाहिँ विश्वमा चिनिनुपर्छ भन्नका खातिर अब यी सामान्य बाइकहरू, सफारीहरू, साइकलहरू, गाडीहरू नेपालमै उत्पादन हुनुपर्छ भन्नका खातिर हर्क साम्पाङ लाग्नु भएको छ। यहाँ मान्छेले चाहिँ अब पढ्न दिँदैन, ढुङ्गा बोकेर हिँड्छ, बिरुवा रोपेर हिँड्छ।
बालबालिकाहरूको भविष्य डामाडोल हुने हो कि भन्ने चिन्ता।
तपाईँको चाहिँ उहाँ चाहिँ कोकाको पानी चाहिँ धरानमा ल्याएर खुवाउँछ। के हो मानसिकता हामी नेपाली नागरिकको? चेतना के हो हाम्रो यहाँ नेताहरूको? हर्क साम्पाङले कोकाको पानी ल्यायो श्रमदानबाट, हामी अब सप्तकोशीको पानी ल्याएर देखाउँछौँ भन्ने हैसियत राख्नुपर्छ। हर्क साम्पाङले श्रमदानबाट आज चाहिँ श्रम संस्कृति पार्क बनाउनु भएको छ, गोर्खा पार्क बनाउनु भएको छ। अब हामी फेरि अर्को ब्रिटिस पार्क बनाउँछौँ त्यस्तै, अब हामी फेरि अर्को त्यस्तै खालको पार्क बनाउँछौँ, अर्कै विभिन्न पार्कहरू बनाउँछौँ हामी आफै भनेर त्यो एउटा होस् न विकास गर्ने कम्पिटिसन के।